आज चाहिँ म यहाँहरूलाई बिरबल मन्त्रीको कथा सुनाउँछु है त। यहाँहरू अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोमा यहाँहरूलाई अकबर र बिरबलले मूर्खहरू खोज्ने कथा सुनाउन गइरहेको छु। एका देशमा अकबर राजा थियो रे। अनि अकबर राजाको दरबारमा बिरबल मन्त्री थियो रे। बिरबल मन्त्री असाध्यै चलाख, अनि अकबर राजाले जे अरायो त्यो काम पुरा गर्ने वफादारी मन्त्री रहेछ अरे हैन। अनि एक दिन चाहिँ अकबर राजालाई यस्तो लाग्यो रे कि आफ्नो देशमा सबै मानिसहरू विद्वान, सज्जन, भलाद्मी मानिसहरू मात्रै भेट हुने देखा पर्ने। अनि एक दिन चाहिँ उसलाई मूर्ख मानिसहरू पनि छ कि हाम्रो देशमा भन्ने लाग्यो रे हैन। त्यसपछि अनि अकबर राजाले बिरबल मन्त्रीलाई बोलाएर भने रे, हाम्रो देशमा मूर्ख मानिसहरू पनि छ कि कहीँ कतै, तपाईँले खोजेर ल्याउनु पर्यो। बरु एक महिना छुट्टी दिन्छु होइन, दरबारको कार्यक्रममा एक महिनाको लागि छुट्टी भयो तपाईँको लागि। एक महिनासम्ममा चाहिँ 10 जना महामूर्खहरू खोजेर भेला गराएर ल्याउनु पर्यो भनेर अकबर राजाले बिरबल मन्त्रीलाई भनेछ अरे। अनि बिरबल मन्त्रीले फेरि हवस् महाराज, हुन्छ हजुर भनेर भन्यो रे। अनि त्यत्तिकैमा अनि बिरबल मन्त्री महाराजसँग बिदा मागेर आफ्नो घरतिरको बाटो लाग्यो रे होइन। आफ्नो घरतिरको बाटो लाग्दै गर्ने क्रममा चाहिँ बिरबल मन्त्रीले सोच्दै थियो अरे कि मूर्खहरू कस्तो हुन्छ होला, कहाँ भेटिएला भन्ने थियो अरे। अनि बाटोमा अघि बढ्दै जाने क्रममा एकजना मानिस देखा पऱ्यो अरे घोडा चढेर हिँडिरहेको। अनि त्यो घोडा चढेर हिँडिरहेको मानिसले चाहिँ टाउकोमा ठुलो दाउराको भारी बोकिरहेको रहेछ। अनि बिरबल मन्त्रीलाई अचम्म लाग्यो रे, यो मान्छेलाई सोधिहाल्नु पर्यो, तपाईँको चाहिँ के हो, कहाँ जाँदै हुनुहुन्छ, अनि घोडा चढेर टाउकोमा ठुलो दाउराको भारी बोकेर हिँड्नु भएको छ, यो के हो भनेर सोधखोज गर्दा अनि त्यो मान्छेले भन्यो रे, हजुर म चाहिँ घर जाँदै गरेको दाउरा लिएर, मैले चाहिँ किन मेरो टाउकोमा दाउराको भारी बोकिरहेको भने मेरो घोडा चाहिँ अलिक कमजोर छ हजुर, त्यो भएर मेरो घोडाले चाहिँ यो दाउराको भारी बोक्न सक्दैन, त्यही भएर मेरो टाउको माथि दाउराको भारी बोकेको भनेर भनेछ अरे। अनि बिरबललाई लाग्यो अरे, ल घोडामाथि आफू चढ्ने, आफ्नो टाउको माथि दाउराको भारी बोक्ने, अब त्यो चाहिँ सक्ने, त्यो घोडाले दुइटै भारी बोकिरहेछ नि होइन, मानिस पनि दाउराको भारी पनि। तर त्यो मानिसले भन्यो घोडा कमजोर छ, घोडाले दाउराको भारी बोक्दैन, बोक्न सक्दैन भनिरहेपछि यो मान्छे पनि मूर्ख हुन सक्छ भनेर त्यो मान्छेलाई पनि फकाइ फुलाइ गरेर राजदरबारमा लाने निदो गरेछ अरे। अनि भनेछ अरे, होइन तपाईँले यस्तो दुःख गर्नु पर्दैन, अब आइन्दा मसँग हिँड्नुहोस् होइन, म तपाईँलाई दाउराको भारी बोक्नु नपर्ने खालको एउटा काम लगाउँछु, मसँग हिँड्नुहोस् भनेर अनुरोध गरेछ अरे। अनि त्यो मान्छेले पनि हुन्छ उसो भए तपाईँसँग हिँड्छु नि त भनेर भनेछ अरे। त्यो एकजना मूर्खलाई उसले जम्मा गरेर आफू सँगसँगै बाटो लाग्यो अरे। अगाडि बढ्ने क्रममा अनि पर एकजना मानिस चाहिँ रुखमुनि हात पनि यस्तो गरेर फैलाएर बसिरहेको एकजना मान्छे देख्यो अरे। अनि बिरबललाई लाग्यो अरे, हात त्यसरी फैलाउने मान्छे के कारणले होला सोध्नु पर्यो भन्ने लागेछ अरे। अनि बिरबल मन्त्रीले त्यो मान्छे कहाँ गएर सोधेछ अरे, अनि तपाईँ किन यहाँ रुखमुनि सुतेर बस्नुभएको, तपाईँले किन हात यसरी चाहिँ फिजाएर बस्नुभएको भन्ने कुरा सोधेछ अरे। अनि त्यत्तिकैमा त्यो मान्छेले भनेछ अरे, म चाहिँ यहाँ रुखमुनि आराम गरिरहेको मात्रै हो अहिले, तर म चाहिँ भाँडो किन्न हिँडिरहेको मान्छे हुँ।
मेरो घर परिवारबाट मलाई यो साइजको भाँडा ल्याउनु भनिएको छ घरमा, त्यही भएर मेरो अहिले यो हात चलाउनु हुँदैन, किनकि मेरो यो हात चलायो भने मेरो जुन भाँडाको साइज चाहिँ घटबड हुनसक्छ, त्यही भएर मलाई नछुनुहोस् भनेर भनेछ अरे। अनि यतिकैमा बिरबलले के लाग्यो रे भने, होइन यो मान्छे पनि बडो मूर्ख रहेछ, यसलाई पनि दरबारमा लानु पर्यो भन्ने सम्झेछ अरे। किनकि उसको हातको साइज चाहिँ गडबड भएपछि भाँडाको साइज मिल्दैन भनेपछि त यो मान्छे पनि मूर्ख हुनसक्छ भनेर उसलाई फेरि भनेछ अरे, ल तपाईँलाई यो साइजको भाँडा मात्रै होइन कि तपाईँलाई चाहिने हरेक साइजको भाँडो मैले दिलाइदिने भए मसँग हिँड्नु पर्यो भनेर भनेछ अरे। अब बिरबलले चाहिँ अब महाराज कहाँ उपस्थित गर्नुपर्ने छ मूर्खहरूको होइन। अनि दुईजना मान्छे भयो अरे। अनि त्यो दुईजना मान्छे भयो। अनि त्यो मान्छेलाई जब त्यसरी फकाइ फुलाई मान्ने पारेर होइन, अनि आफू घोडा चढ्न मात्रै के लागेको थियो अरे। अनि एकजना मान्छे दौडिँदै आइरहेको रहेछ अरे परबाट। अनि बिरबललाई ड्याङ्गै ठोक्यो अरे। अनि बिरबल पनि ढल्यो अरे होइन, ऊ आफू पनि ढल्यो अरे। अनि त्यसपछि बिरबललाई एकदम झोक उठ्यो अरे, होइन तपाईँ कस्तो खालको मान्छे, मलाई लडाएर के गर्नुभएको भनेर सोधे अरे। अनि त्यो मान्छेले उठेर भन्यो अरे, होइन हजुर, म अघि मन्दिरमा प्रार्थना गर्दै थियो र प्रार्थना गरिसकेपछि मैले प्रार्थना गरेको आवाज कतिको टाढा पुग्दो रहेछ भनेर म त्यो आवाजको पछि पछि दौडिँदै थियो र तपाईँसँग एक्कासी ठोकिन आइपुग्यो भनेर भनेछ अरे। अनि बिरबललाई सम्झेर लो यो मान्छे पनि मूर्ख रहेछ, किनकि आफूले बोलेको आवाज कहाँसम्म पुग्दो रहेछ भनेर यो दौडेर हिँडेपछि यसलाई पनि लानुपर्छ दरबारमा भन्ने लागेर उसलाई पनि भनेर, यसरी आवाजको पछि पछि तपाईँ नहिँड्नु, तपाईँले सोचेको भन्दा पनि बढ्ता म तपाईँलाई बक्सिस दिन्छु, इनाम दिन्छु, त्यस्तो खालको ठाउँमा म पुर्याउँछु तपाईँलाई, मसँग हिँड्नुहोस् भनेर भने अरे। अनि उसले पनि हुन्छ नि त हजुर, तपाईँले त्यस्तो मैले सोचेको जस्तो इच्छा पुर्याउनुहुन्छ भने म तपाईँसँग लाग्छु भनेर लाग्यो अरे। तिनजना मूर्खहरू भेला पारेर अगाडि बढ्दै जाँदा फेरि अर्को दुईजना मानिसहरू बाजाबाज गरिरहेको देखे अरे, निकै भनाभन गरिरहेको देखे अरे दुईजना मानिसहरू। ती नौलो मानिसहरू बाजाबाज भनाभन गरिरहेको सुनेर बिरबललाई लाग्यो अरे, यो कस्तो खालको मान्छे होला, के समस्या भयो होला यसलाई, यसलाई पनि म सोध्नु पर्यो भनेर सोध्नु पुगेछ अरे। त्यो दुईजना मान्छे बाजाबाज गर्ने ठाउँमा गएर भनेछ अरे, तपाईँहरू किन यसरी बाजेर बस्नुभएको, किन भनाभन गर्नुभएको भनेर सोधेछ अरे। अनि त्यतिकैमा बिरबल मन्त्रीलाई उत्तर दियो अरे त्यो दुईजनाबाट, होइन हजुर, यसको बाघले मेरो भैँसी खाइदिन्छु भन्छ, त्यसैले योसँग म बाजेर बसेको भनेर एकजनाले भन्यो अरे। त्यो दुईजना मध्येबाट एकजनाले त्यसो भनेपछि अनि बिरबलले सोधे अरे, अनि खोइ त यसको बाघ, अनि तपाईँको भैँसी खोइ भनेर सोद्धाखेरि उनीहरूले के भन्यो रे भने, हामी दुईजनाले नै मन्दिरमा प्रार्थना गरेका थियौँ। अनि मन्दिरमा प्रार्थना गर्ने बेलामा अनि मैले चाहिँ बाघ माग्यो, यसले चाहिँ भैँसी माग्यो। अनि त्यसपछि अब मेरो बाघले चाहिँ यसको भैँसी खाइदिन्छ भनेर उसले मसँग झगडा गर्दै गरेको हजुर भनेर त्यो बेली बिस्तारो लायो अरे। बिरबलले यसो सम्झ्यो अरे, अब भैँसी पनि छैन, बाघ पनि छैन होइन, अनि प्रार्थना गरेको भरमा उसको चाहिँ बाघ आउँछ र यसको भैँसी खाइदिन्छ भन्ने यिनीहरूले भनेपछि अब यिनीहरू पनि मूर्ख हुन सक्छ, यसलाई पनि दरबारमा लानुपर्छ भनेर सोच्यो अरे। अनि त्यसपछि बिरबलले भन्यो अरे, ल यो बाघ र भैँसीको कुरो छोडिदिनुहोस्, तपाईँहरूलाई अब तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले सोचेको जस्तो बक्सिस म दिलाइदिन्छु, दरबारमा जाउँ, म लिएर जाँदैछु तपाईँहरूलाई भनेर फकाइ फुलाइ गरेपछि त्यो दुईजना पनि मानेर होइन, हुन्छ नि त, तपाईँले त्यसरी हामीले सोचेको जस्तो बक्सिस दिनुहुन्छ भने हामी तपाईँसँग जान्छौँ नि त भनेर भनेरे। बिरबल मन्त्रीले त्यो दुईजना झगडालुलाई मिलाएर के हिँड्न मात्रै खोज्या थियो, हिँड्न नभ्याउँदै एकजना मान्छे दौडिँदै आइपुग्यो रे होइन। अनि उसले भन्यो रे, उसले चाहिँ उसको टाउकोमा चाहिँ तेल पनि बोक्दै गरेको मानिस रहेछ अरे। उसले भन्यो रे, होइन हजुर, तपाईँहरू यो झगडालुको कुरा के सुनेर बस्नुभएको तपाईँले? यो झगडालुहरूको कुरा होइन रहेछ भने मेरो हड्डी पनि खिएर जाओस्, धुलो होस्, मेरो रगत पनि यहीँ बगोस् भनेर भनेर त्यत्तिकैमा उसको टाउकोमा बोक्दै हिँडेको तेल पनि त्यहीँ छताछुल्ल पोखायो अरे होइन। अनि त्यो मूर्खहरूलाई सम्झाउँदै गरेको बेलामा अर्को मूर्ख पनि आएर, अर्को मानिस पनि आएर त्यहाँ त्यस्तो कुरा, त्यस्तो व्यवहार गरेको देखेपछि बिरबललाई लाग्यो अरे, यो पनि महामूर्ख रहेछ, यसलाई पनि लिएर जानुपर्छ भनेर उसलाई पनि सम्झाइ बुझाइ गएर दरबारमा लाने कुरा गरे अरे। अनि फेरि अर्को एकजना मान्छे भेट भयो अरे। रुखमुनि केही खोज्दै गरेको जस्तो एकजना मान्छे देखा पऱ्यो अरे। अनि बिरबललाई लाग्यो यो के खोज्दै होला यो रुखमुनि, यसलाई पनि सोध्नु पर्यो भन्ने लाग्यो अरे। र नजिकै गएर सोधे अरे बिरबलले, होइन तपाईँले यहाँ के खोज्दै हुनुहुन्छ भनेर सोधे अरे। अनि त्यतिकैमा त्यो मान्छेले भन्यो अरे, मेरो औँठी हराएको थियो हजुर, औँठी खोज्दैछु भनेर भन्यो अरे। अनि कहाँ हराएको थियो खास चाहिँ तपाईँको औँठी भनेर बिरबलले सोध्यो अरे होइन। अनि त्यतिकैमा त्यो औँठी खोज्ने मान्छेले उत्तर दियो अरे, औँठी चाहिँ मेरो पर हराएको थियो हजुर, पर, तर त्यहाँ पर चाहिँ अलि अँध्यारो छ, यहाँ अलिक उज्यालो उज्यालो देख्यो, त्यसैले म यतै औँठी खोज्दैछु भनेर होइन। अनि बिरबललाई लाग्यो अरे अब उसको औँठी पर हराएको, अनि त्यहाँ अँध्यारो भयो, अनि यहाँ उज्यालो देखेर यहाँ खोजेको भनेपछि यो मान्छे पनि मूर्ख रहेछ भन्ठानेर बिरबलले भनेर, ल तपाईँको हराएको औँठीको बदलामा मैले औँठी दिने भएँ, ल तपाईँ मसँग जानु पर्यो दरबारमा भनेर उसलाई पनि सम्झाइ बुझाइ गरे अरे। अनि सम्झाइ बुझाइ गरिसकेपछि उसलाई पनि सँगै हिँडायो। अनि अगाडि बढ्दै जाने क्रममा फेरि अर्को मान्छे देखा पऱ्यो अरे, जो चाहिँ यताउता ढिस्कोतिर केही खोज्दै थियो अरे। अनि बिरबललाई लाग्यो अरे, अनि यो ढिस्कोमा के खोज्दैछ यसलाई पनि सोध्नु पर्यो भन्ने लाग्यो अरे। र सोध्यो अरे, अनि तपाईँले यो ढिस्कोतिर के खोज्दै हुनुहुन्छ भनेर भनेर। अनि सोद्धाखेरि उसले जवाफ दियो अरे, होइन हजुर, मैले मेरो सुनको औँठी लुकाएर राखेको थियो केही महिना अगाडि, अनि त्यही खोज्दैछु हजुर भनेर भनेर। अनि तपाईँको सुनको औँठी चाहिँ खास कहाँ तपाईँले लुकाएर राख्नुभएको थियो भनेर सोद्धाखेरि उसले भन्यो अरे, मेरो सुनको औँठी चाहिँ यतै लुकाएर राखेको थियो, यतै लुकाएर राखेको ठाउँमा एउटा चिनो पनि लाएर राखेको थियो हजुर। अनि त्यो चिन्हको माथि चाहिँ बादल थियो हजुर। अहिले चाहिँ त्यो बादलले धोका दियो हजुर, त्यो बादल कहाँ गयो कहाँ गयो, तर ढिस्को चाहिँ यतै हुनुपर्छ भनेर म औँठी खोजिरहेको, मेरो लुकाएर राखेको औँठी खोजिरहेको भनेर भनेछ अरे। अनि बिरबललाई लागेर ल यो पनि मूर्ख रहेछ, किनभने यसले साक्षी त बादललाई राखेछ होइन, अब उडिजाने बादललाई यसले साक्षी राख्ने भनेपछि यो मान्छे पनि कम्ताको मूर्ख चाहिँ रहन्छ भन्ठाने रे। अनि त्यसपछि बिरबलले उसलाई पनि ल तपाईँको लुकाएर राखेको सुनको औँठी नभेटे पनि मैले दिलाएर दिने भयो होइन, मसँग लागौँ, मसँग हिँड्नु पर्यो भनेर भने रे। अनि उनीहरू सबैजना दरबारमा जानलाई राजी खुसी भए अरे है भन्ने यिनीहरूले भनेपछि अब यिनीहरू पनि मूर्ख हुन सक्छ, यसलाई पनि दरबारमा लानुपर्छ भनेर सोच्यो अरे। अनि त्यसपछि बिरबलले भन्यो अरे, ल यो बाघ र भैँसीको कुरो छोडिदिनुहोस्, तपाईँहरूलाई अब तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले सोचेको जस्तो बक्सिस म दिलाइदिन्छु, दरबारमा जाउँ, म लिएर जाँदैछु तपाईँहरूलाई भनेर फकाइ फुलाइ गरेपछि त्यो दुईजना पनि मानेर होइन, हुन्छ नि त, तपाईँले त्यसरी हामीले सोचेको जस्तो बक्सिस दिनुहुन्छ भने हामी तपाईँसँग जान्छु नि त भनेर भने रे। अनि त्यसपछि अब त्यो अघि तिनजना र यो दुईजना गर्दा पाँचजना भयो होइन। अनि त्यसरी पाँचजनालाई लिएर अगाडि बढ्ने क्रममा, त्यो मूर्खहरूलाई लिएर अगाडि बढ्ने क्रममा अनि फेरि अर्को एकजना मान्छे रुखमुनि केही खोज्दै गरेको जस्तो एकजना मान्छे देखा परे रे। अनि बिरबललाई लाग्यो यो के खोज्दै होला यो रुखमुनि, यसलाई पनि सोध्नु पर्यो भन्ने लाग्यो रे। र नजिकै गएर सोधे रे बिरबलले, होइन तपाईँले यहाँ के खोज्दै हुनुहुन्छ भनेर सोधे रे। अनि त्यतिकैमा त्यो मान्छेले भन्यो रे, मेरो औँठी हराएको थियो हजुर, औँठी खोज्दैछु भनेर भन्यो रे। अनि कहाँ हराएको थियो खास चाहिँ तपाईँको औँठी भनेर बिरबलले सोधे रे। अनि त्यतिकैमा त्यो औँठी खोज्ने मान्छेले उत्तर दियो रे, औँठी चाहिँ मेरो पर हराएको थियो हजुर, पर, तर त्यहाँ पर चाहिँ अलि अँध्यारो छ, यहाँ अलिक उज्यालो उज्यालो देख्यो, त्यसैले म यतै औँठी खोज्दैछु भने रे होइन। अनि बिरबललाई लाग्यो रे अब उसको औँठी पर हराएको, अनि त्यहाँ अँध्यारो भयो, अनि यहाँ उज्यालो देखेर यहाँ खोजेको भनेपछि यो मान्छे पनि मूर्ख रहेछ भन्ठानेर बिरबलले भनेर, ल तपाईँको हराएको औँठीको बदलामा मैले औँठी दिने भएँ, ल तपाईँ मसँग जानु पर्यो दरबारमा भनेर उसलाई पनि सम्झाइ बुझाइ गरे रे। अनि सम्झाइ बुझाइ गरिसकेपछि उसलाई पनि सँगै हिँडायो। अनि अगाडि बढ्दै जाने क्रममा फेरि अर्को मान्छे देखा पऱ्यो रे, जो चाहिँ यताउता ढिस्कोतिर केही खोज्दै थियो रे। अनि बिरबललाई लाग्यो रे, अनि यो ढिस्कोमा के खोज्दैछ यसलाई पनि सोध्नु पर्यो भन्ने लाग्यो रे। र सोध्यो रे, अनि तपाईँले यो ढिस्कोतिर के खोज्दै हुनुहुन्छ भनेर भनेर। अनि सोद्धाखेरि उसले जवाफ दियो रे, मैले मेरो सुनको औँठी लुकाएर राखेको थियो केही महिना अगाडि, अनि त्यही खोज्दैछु हजुर भनेर भनेर। अनि तपाईँको सुनको औँठी चाहिँ खास कहाँ तपाईँले लुकाएर राख्नुभएको थियो भनेर सोद्धाखेरि उसले भन्यो रे, मेरो सुनको औँठी चाहिँ यतै लुकाएर राखेको थियो, लुकाएर राखेको ठाउँमा एउटा चिनो पनि लाएर राखेको थियो हजुर। अनि त्यो चिन्हको माथि चाहिँ बादल थियो हजुर। अहिले चाहिँ त्यो बादलले धोका दियो हजुर, त्यो बादल कहाँ गयो कहाँ गयो, तर ढिस्को चाहिँ यतै हुनुपर्छ भनेर म मेरो लुकाएर राखेको औँठी खोजिरहेको भनेर भनेछ अरे। अनि बिरबललाई लागेर ल यो पनि मूर्ख रहेछ, किनभने यसले साक्षी त बादललाई राखेछ होइन, अब उडिजाने बादललाई यसले साक्षी राख्ने भनेपछि यो मान्छे पनि कम्ताको मूर्ख चाहिँ रहन्छ भन्ठाने रे। अनि त्यसपछि बिरबलले उसलाई पनि ल तपाईँको लुकाएर राखेको सुनको औँठी नभेटे पनि मैले दिलाएर दिने भयो होइन, मसँग लागौँ, मसँग हिँड्नु पर्यो भनेर भने रे। अनि उनीहरू सबैजना दरबारमा जानलाई राजी खुसी भए अरे। अनि जम्मा जम्मी 8जना मूर्खहरू भेला पारे रे। अनि त्यसपछि त्यो दिन चाहिँ एक रात चाहिँ बिरबलको आफ्नै घरमा बास बस्यो अरे होइन। अनि भोलिपल्ट चाहिँ सबैजनालाई उठाएर अब अकबर राजाको दरबारमा हाजिर हुन गयो अरे। अनि अकबर राजाको दरबारमा पुगेर बिन्ती बिसायो अरे, महाराज ल हामी आइपुग्यो, म आइपुग्यो भनेर। ल मैले चाहिँ 8 जना महामूर्खहरू पनि खोजेर ल्याएको छु भनेर त्यहाँ महाराजलाई आठैजनाको एक एक गरेर चाहिँ उनीहरूको बानी व्यवहारको बारेमा मूर्ख हो कि होइन भन्ने विषयमा सबै उसको व्यवहारहरू प्रस्तुत गरे रे होइन। अनि सबै बानी व्यवहारहरू अकबर महाराजलाई प्रस्तुत गरिसकेपछि अकबर महाराजलाई लाग्यो अरे 8 जना महामूर्खहरू चाहिँ पक्का पक्की भयो होइन, महामूर्खहरू रहेछन् भन्ने भयो। अब महाराजलाई फेरि लाग्यो अरे अकबर राजालाई होइन, अनि बिरबललाई सोध्यो अरे, होइन ए बिरबल, अनि 8 जना महामूर्खहरू त भयो, अनि 2 जना महामूर्ख चाहिँ खोइ? अनि मैले त तपाईँलाई 10 जना मूर्खहरू खोज्नलाई लगाएको थियो भनेर भनेर। अनि त्यतिकैमा बिरबलले महाराजलाई उत्तर दियो अरे, महाराज त्यो 2 जना महामूर्खहरू त यहीँ छ नि भनेर भनेर। अनि महाराज एकछिन जिल खाएर, होइन कहाँ छ, कता छ भनेर यताउता हेरे रे होइन। अनि फेरि सोधे रे बिरबललाई, खोइ खोइ बिरबल मूर्खहरू भनेर भनेर। अनि बिरबलले भने रे, एकजना चाहिँ हजुर नै हुनुहुन्छ नि, किनकि यस्तो महामूर्खहरू खोज्न लाउने हजुर महामूर्ख भएन त एकजना। अनि फेरि हजुरले जे हरायो त्यही सबै काम मान्ने, म पनि महामूर्खै भयो नि, किनकि हजुरले महामूर्खहरू खोज्न लाउने, म महामूर्खहरू खोजेर ल्याउने भनेपछि 2 जना त हामी नै भयो नि तपाईँ र म भनेपछि, अनि 8 जना महामूर्ख अनि हामी 2 जना महामूर्ख जोडिँदा 10 जना महामूर्ख भयो नि हजुर भनेर बिन्ती बिसाए। अनि त्यतिकैमा अकबर राजाको दरबारको मन्त्रीहरू अनि अरू पनि मन्त्रीहरू थियो अरे होइन। अनि सबै मन्त्रीहरू राजा हेराहेर गरे रे होइन, गललल हाँस्यो रे। अनि मूर्खै मूर्खहरू जम्मा भएछ, जम्मा गरेछ भन्ठानेर एकछिन चकित भए सबैजना हाँस्यो रे होइन। अनि यतिकैमा यो कथा चाहिँ यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो यो मूर्खहरूको कथा? हस्त, धन्यवाद।